है गाइजहरू, हामी फाइनली ओम ब्रोसँग भेटेको छ।
आइफोन पनि लिइसकेको छ होइन।
भ्लग नै हानिदिन्छु नि त म त अहिले कहिले काहीँ त।
ल ल ल गाइज, फाइनली एक वर्षपछि भेट भयो है हाम्रो।
एक वर्षै भयो है ओम?
भयो नि।
रमाइलो लाग्यो। मोटाएछ हो तपाईँ त।
मोटाइ नि, खाँदै बस्थ्यो अब।
ह्यान्डसम भयो। पहिला भन्दा नि ह्यान्डसम लागेछ।
काम छैन।
ल है साथीभाइहरू, अब चाहिँ हामी होइन ओम ब्रोलाई नि भेट भयो। हाम्रो यहाँ भाइ नि छन्, तिनजना चाहिँ मिलेर धरहरा जान लाग्यो। सेतो टावर भनौँ न, हाम्रो बालेन दाजुले चाहिँ सेतो टावर भन्नुहुन्छ, हामी नि सेतो टावरै भन्ने हो।
मेमोरीको लागि होइन?
मेमोरीको लागि।
अनि काठमाडौँ धेरै चेन्ज गरे अरे। अनि बसन्तपुरतिर अब के अरे युरोप फिल दिन्छ अरे, त्यही भएर युरोप घुम्न जान ला।
काठमाडौँ धेरै। युरोप जस्तो नि छ अरे होइन।
युरोपै घुम्न जान ला।
आजको हाम्रो गाइड चाहिँ हाम्रो भाइ सिङ्गलै छन्, कसैले ट्राई गर्ने भए गर्नु होला।
युरोप घुम्न जाने हो हामी अब। नेपाल आएर युरोप जान मन छ भने हामीलाई सम्पर्क गर्नु होला।
ल सुनिहाल्नु भयो, नेपालमा नि युरोप बनिसकेको छ। खाडीको मरुभूमि, खाडी आइपुग्यो अब युरोप 5 मिनटमा। काठमाडौँको भिडभाड आमामामा, खै मान्छेहरू कति धेरै हो।
अहिले चाहिँ हामी ठ्याक्कै धरहरा आइसकेका छौँ। सँगसँगै हाम्रो दाइ आउनुहुन्छ, अगाडि दाइ हिँड्नु भएको छ।
माइक पनि थियो नि यार।
कहाँ हो टिकट यार?
उता अगाडिबाट।
अहिले फेरि कति बजी टिकट पाउँछ?
धरहरा यहाँ भइसक्यो। होइन, अहिले चाहिँ 4:30 5 बजीसम्म हो।
हो अहिले?
4:30 बजीसम्म त टिकट पाइन्छ मजाले।
हो र? अब हामी चाहिँ
यहाँ सिसाको बस्ने ठाउँ छ।
ब्रो नि लजाउन चाहिँ नलजाउँदो रहेछ।
धरहरा घुम्न आएको आज हो सुनिल ब्रोसँग।
धरहरामा यसरी टिकट लाइन बसेर यहाँबाट छिर्नुपर्छ नि त।
एउटा मेरो फोटो हान्नु त।
केही मिनटपछि चाहिँ हामी यो सेतो टावरमा माथि हुन्छौँ। अहिले चाहिँ हामी तल छौँ, एकैछिनमा चाहिँ माथि देख्न सक्नुहुन्छ है त साथीभाइ। मान्छेहरू काठमाडौँ भिडभाड छ है यहाँ टिकट काउन्टर नि।
आज 13। बवाल बनाएको क्या यहाँ बस्ने ठाउँहरू पनि होइन, यस्तो बवाल बनाइरहेको छ। यताबाट हिँडौँ न। म नि पहिलोचोटि आयो यार यो बनाइसकेपछि चाहिँ। कस्तो दामी।
आइयो होइन, खुसी लागिरहेको छ।
ठाउँ क्या बवाल देखाएको छैन। यहाँ चाहिँ विद्यार्थी छिरेको 100 रुपियाँ, अनि अलि विद्यार्थी कार्ड छ भने 100 रुपियाँ, छैन भने 200 रुपियाँ। अनि त्यसपछि यहाँभित्र मात्रै यत्तिकै घुम्नलाई, पार्कहरू मात्रै घुम्नलाई 50 रुपियाँ, विदेशीलाई 500, ए सार्क राष्ट्रको लागि 300 कि 500 त्यस्तो छ है। त्यो नि यहाँ बन्दैछ, धरहरा निर्माण कार्य नै छ, सबै बनी भए होइन। बनिसकेपछि चाहिँ बवालै देखिन्छ। आउने यतापट्टि खास गरी सुनधारा किन भने भन्दा नि यहाँनिर सुनको धारा छ क्या, यहाँनिर चाहिँ सुनको धारा छ, त्यही भएर सुनधारा भयो। यहाँनिर तल पार्किङबाट लिफ्ट छ, अहिले चाहिँ चलाएन होला किनभने पैसा नतिरिकन छिर्न पाइँदैन नि त, त्यही भएर चलाएन होला है। आउनु आउनु, यहाँ तल हेर्नु न यार। ऊ सुनको धारा, सुनको धारा है त्यो, तिनवटा सुनको धारा। जान मिल्छ होला।
त्यो सुनै हो त्यो?
जान मिल्छ होला।
ओरिजिनल हो यो?
अँ।
तल त के जानु हो?
पहिले पहिले यहाँ लुगा धुने उस गर्ने गर्थ्यो होला नि।
होला, सुनको धारा यार, सुनधारा।
तल जाने।
कहाँ जान्छ तल?
जाऊँ अब माथि।
तल जान दिन्छ यतिकै नै?
दिइहाल्छ नि, किन पैसा तिरेर आऊँ, फ्रीमा आएर
सबै सेक्युरिटी भइहाल्छ।
चाहिँ धरहरातिर छिर्दैछौँ भाइ। त मेरो चाहिँ दोस्रो पटक धरहरा चढिरहेको छु। पहिलोचोटि चाहिँ निर्माण कार्य भइरहेन चढेको थिएँ, अब चाहिँ बनिसकेपछि चढ्दैछु है त। अस्ति भर्खर केपी शर्मा ओलीज्यूले समुद्घाटन गर्नुभएको। ल होइन, धरहराको ऐतिहासिक कालक्रम यस्तो छ। कहिलेदेखि स्टार्ट भयो भने 1882देखि चाहिँ धरहरा बनेको भने अहिले 78 सालमा आएर फेरि पुनर्निर्माण भएको। कस्तो भइरहेको फिल?
ठिक छ, पहिलोचोटि घुम्दैछु बाला। धरहरा भन्ने कि सेतो टावर भन्ने?
सेतो टावर हो, धरहरा त यतापट्टिको हो।
उतापट्टि छ।
धरहरा देखाइदिउँ न, पुरानो धरहरा होइन, यो चाहिँ सेतो टावर हो। मेन धरहरा चाहिँ यो है त, यसलाई चाहिँ धरहरा भन्ने हो।
भूकम्पले गर्दा
पुरानो यो चाहिँ माटो र इँटाबाट बनाएको हो क्या यो धरहरा चाहिँ।
72 सालको होइन,
यो चाहिँ माटो र इँटाबाट बनाएको धरहरा, यो चाहिँ सिमेन्टीबाट बनाएको धरहरा।
72 सालको,
दुई तिन लट चढ्यो नि मैले, दुई तिन लट चढेँ।
यो चाहिँ 22 तल्ला, चाहिँ 9 तल्ला पहिलाको है।
72 सालको भूकम्पले।
भूकम्पले भत्का।
अहिले यो 22 तला हो र?
अँ, यो 22 तल्ला हो।
पुरानो चाहिँ चढ्या हो, नयाँ चाहिँ
पुरानो म चढेको थिइनँ है, फेरि नयाँ मात्रै म चढेको थिएँ।
पुरानो चढेको तपाईँ?
म दुई तिन लट
ए
तपाईँ त चढ्नु भएन है? म त चढेको छैन पुरानो।
तपाईँलाई त भनेपछि त म्युजियममा राख्नुपर्ने रहेछ त।
सजाएर पुरानो चढेको
म्युजियममा टक्क राखेको चढेको मान्छेहरू।
यहाँ साइडतिर त पहिला पहिला उठ्यो नि त,
त त्यस्तो धेरै ऊ भइसकेको छैन क्या होइन।
पहिला
धरहरा छिर्न चाहिँ यहाँ यसरी कार्ड देखाएर यहाँबाट छिर्नुपर्छ।
कतिजना हो?
3जना।
लिफ्टमा जाने हिँडेर
किन लिफ्टमा जान्छ के गर्नु?
लाइन बस्नुपर्छ।
हिँडेर जाने हामी,
जानु। हिँडेर
हिँडेर जानुपर्ने।
हिँडेर
अँ, लिफ्टमा बस्नुलाई चाहिँ लाइन बस्नुपर्छ। यहाँबाट हिँडेर टक्क म यस्तो हिँड्दै गएको थिएँ क्या यहाँबाट।
हिँडेर जाने?
ल जाउँ। अब हामी चाहिँ हिँड्दै जाँदैछौँ। तर त्यस्तो धेरै 22 तल्ला भनेर 22 तल्लाको फिल चाहिँ आउँदैन क्या, अलि हाफ हाफ जस्तो छ क्या, हो कि भन्नु न। त्यस्तो धेरै उ नै छैन। अब यतिरै एक तल्ला मान्ने कि नमान्ने भन्ने हुन्छ। ल यसरी गर्दाखेरि हातले छोला छोला जस्तो हुन्छ। अब यसलाई के एक तल्ला मान्नु होइन?
लिफ्टमा त सधैँ चढिरहेको होइन,
अँ, लिफ्टमा सधैँ
यसो हिँडेरै फिल गरौँ न।
अँ फिल गर्नु न।
हुँदैन, मेरो खुट्टा चाहिँ दुख्ने भयो।
के भयो एक्सर्साइज
न लिफ्टमा चढ्नु नि त तपाईँ, के भयो?
यहाँसम्म हिँडिहाल्यो, हिँडेर जाने हो।
जाऊँ जाऊँ, हिँडौँ न, केही हुन्न कि, धेरै टाढा पनि छैन। हामी जस्तो मान्छे पनि नहिँडे त के गर्नु, बुढाबुढीहरूलाई हो क्या होइन। अब भर्खर चौथो फ्लोर आइपुगिसक्यो क्या। यस्तो फ्लोर भन्नु कि नभन्नु यार, यार रमाइलो भइरह।
रोक्छ कि नै?
रोक्छ होला, रोक्दैन रोक्दैन।
रोक्छ? रोक्दैन यो डाइरेक्ट।
भित्र जाने त बबाल बनाएर रहेछ नि त।
अँ थिएन, पहिला थिएन होला।
पहिला कहाँ यस्तो थियो त, टेका टेका फेरि बाहिर भित्र पहिला
अब हामी त अब हिँडेको छैनौँ, अब के गर्नु, पहिला थाहा छैन, अब अहिले हो हामी त होइन।
के को थियो? कार्टुन थियो पहिला?
भर्खर 5मा 22 तल्ला उक्लिनु पर्ने छ यार।
पाँच फ्या फ्या भएपछि म
यहाँबाट यस्तो बबाल देखिन्छ। यो चाहिँ 8 फ्लोर हो, यहाँबाट यस्तो देखिन्छ है त। ल हेर्नुहोस्, दामी देखिन्छ है ल तल। सेकेन्ड टाइम हो नि त धरहरा। नि यहाँ 9 तल्लामा आएर नि यस्तो देखिन्छ। Oh my god, what a place. बबाल देखिरहेको छ है धरहरा। ए यहाँ स्या स्या हुनु भइसक्यो, हिँड्न नसक्ने हुनु भइसक्यो। 10 तल्लामा आइपुग्यो, अझै 12 तल्ला अझै उक्लिनु छ, थाहै थाहा।
A few moments later.
अझै 11 तल्ला बाँकी नै छ। 22 तल्ले धरहरा है त, 9 तल्ले होइन है। 9 तल्ले भन्ने गीतलाई चाहिँ अब 22 तल्ले भनेर बनाउनु पर्ने देखिन्छ होइन।
बल्ल 12मा आइपुग्यो गाइस।
12।
म चाहिँ फर्किएको ल गाइज, यहाँभन्दा माथि चढ्न।
12 तल्लामै आएर यसरी थाकेर बस्दिनु भइरहेको।
मेरो खुट्टा सके।
लिफ्ट चाहिँ बिचमा आएर म थाकेँ, मलाई गाह्रो भयो भनेर चाहिँ लिफ्ट बिचमा आएर चढ्न चाहिँ नमिल्ने रहेछ, तलबाट नै चढ्नुपर्ने रहेछ। अनि तपाईँ चाहिँ म बिचमा आएर लिफ्ट चढ्छु भन्नुभयो भने चाहिँ पाउनुहुन्न है त। त्यही भएर कि तलैबाट चढ्नुहोस् कि त हिँडेर 22 तल्ला नै पुग्नुपर्ने हुन्छ। तर जसलाई चाहिँ खुट्टाको प्रब्लम छ, जसलाई हिँड्नलाई अप्ठ्यारो हुन्छ, दमको रोगी हुनुहुन्छ भने चाहिँ लिफ्टबाट आउनुहुन हामी हार्दिक अनुरोध गर्दछौँ, किनकि बिचबाट
म जस्तो चाहिँ जङ्गेर हिँड्छु भनेर यहाँ सिँढीबाट आएँ, अहिले थाकेर खुट्टा फ्याता फ्याता भइरहेछ। यसरी चाहिँ नआउनु होला, यसलाई म विचार गर्नु।
ल हेर्नु यताबाट, अब यो चाहिँ अर्को बाटो है त, कस्तो देखिएको छ। स्वयम्भू उहाँ छ। यो चाहिँ पुरानो धरहरा, कस्तो बबाल देखिरहेछ नि होइन। वा पक्नु पक्नु पक्नु, माथि माथि आइपुगेपछि माथि माथि आएपछि सानो सानो हुँदै गएको, 19 फ्लोरमा आएपछि चाहिँ अलिक चेन्ज भएर अर्कोपट्टि भर्याङ गएको होइन। अनि यो टिभी पनि छ तर चल्दैन।
कुन रहेछ यार टिभीहरू यार सिस्टम
त्यही भएर टिभी सायद एड चलाउनलाई होला।
लिफ्टहरू छ, लिफ्ट नचढे हामी।
अब यहाँबाट चाहिँ हामी 19 भनेपछि 19 20 तल्लामा आएपछि चाहिँ धरहरा आइपुग्दो रहेछ होइन त। ल हेर्नु त, पक्नु है, 20 तल्लामा आएपछि चाहिँ धरहरा आइपुग्यो है। कस्तो फिल भइरहेको छ माथि चढ्दा? 20 तल्ला उक्लिसकेपछि कस्तो फिल भइरहेको
राम्रो फिल भइरहेछ होइन, लागिरहेछ कि प्लेनमाथि बसेर भ्यू हेरिरहेको छु।
लिफ्ट चढ्नु हुन्छ नि बेटर यार, हिँडेर आएको खाना।
है? हिँडेर आउँदा 20 तल्ला, अब जाँदाखेरि लिफ्टबाट जाउँला। अब एकचोटि एक राउन्ड हानौँ। आयो त। ल लिफ्टको लागि यति धेरै लाइन छ। ल हेर्नु त,
पहिला राम्रो छ, यसरी देखिन्थेन नि।
मजाको छ। ल हेर्नु,
ग्राउन्डहरू पनि देखिन्छ।
बवाल देखायो नि त। टुडेल यतापट्टि के कार्यक्रम हुन लागिरहेको जस्तो छ, तलबाट यस्तो देखिन्छ। ल हेर्नु न, क्या बवाल देखिन्छ, क्या बवाल देखिन्छ हेर्नु तलबाट। उतापट्टि त्यो रेस्टुरेन्ट बनिरहेको छ सायद, कुनै दिन त्यहाँ आएर त्यो बनिसकेपछि केही खान जानुपर्ने हुन्छ, हामी जान्छौँ, त्यो पनि भ्लग हाल्छौँ, कहिले बन्छ हेरिराख्नु होला। त्यही भएर हाम्रो भ्लग चाहिँ कहिले नछुटाउनु होला हेर्नलाई। ल हेर्नु कस्तो बवाल देखाएको मान्छेहरूले, हेर्नु त।
ल साथीभाइहरू, हाम्रो चाहिँ तल कार्यक्रम भइरहेको
कार्यक्रम भइरहेको छ यहाँ, कस्तो चिसो हावा आइरहेको छ क्या।
छ, हावा छ।
22 तल्ला।
आजको मेरो प्रायः जस्तो भिडियोको भ्लग चाहिँ भाइले टेक ओभर गरिरहेछन्, भाइले दामी दामी
मेरो भ्लग पनि हेर्दै गर्नु होला, साइराम उपरकोटी हो। मैले मेरो भ्लगमा नहाले पनि दाइको भ्लगमा हालिरहेको छु। सुनिल नेपालीलाई पनि सब्सक्राइब गर्नु र साइराम उपरकोटीलाई पनि सब्सक्राइब गर्नु होला है।
भाइलाई पनि सब्सक्राइब गरिदिनु होला। अब चाहिँ हामी निस्किन्छौँ तलतिर।
कस्तो बवाल देखिरहेको छ, कस्तो फिल भइरह।
रमाइलो लागिरहेछ।
कस्तो फिल भइरहेको?
अलि जाडो हावा चाहिँ बेसी चल्दो रहेछ, तर
घाममा बस्दाखेरि हावा चल्दैन केही फरक पर्दैन, उता शीतलमा बस्दा चाहिँ हावा चल्दाखेरि अलिक फरक नै पर्छ। रमाइलो छ है। धरहरा पुरानो धरहरा चढ्न नपाए नि नयाँ सेतो टावर चढ्न पाइयो।
पुरानो धरहरा
पुरानो धरहरा हेर्नु तल छानाले उ गरेर छोपेर राख्यो धरहरा बवाल देख्यो। वा ए यहाँ बस्नु त यहाँ। ल ल धरहरा घुमियो।
हिँडिदिएको अब चलिदिएको गाइज, हामी चलिदिएको।
हामी चाहिँ निस्किन लाग्यो है गाइजहरू।
200 रुपियाँ सक्यो,
200 रुपियाँ सक्यो।
200 सक्यो यार, के गर्ने अब? ऊ शहीद गेट, ऊ त्यो शहीद गेट भयो। गाडीहरू बबाल आइरहेछ। सुनको गजुर।
त्यो ग्राउन्ड दामी रहेछ त यार,
अनि त्यो आर्मीको हो नि त, आर्मी ब्यारेक।
ट्रेनिङ ग्राउन्ड हो।
आर्मी ब्यारेक, आर्मी ब्यारेक हो, मेन ब्यारेक।
110
दशरथ रङ्गशाला, रङ्गशाला त्यहाँ छ। बवाल देखिरहेको छ है त। ल ल ल ल ल ल ल रोड जाँदैछौँ। अघि हिँड्दै आयौँ, स्या स्या भयो, उहाँ हिँड्न सक्नु भएन।
वेटिङमा
ल
6जना भन्दा बढी
धकाल्नुहोस् रे यार, यहाँबाट धकालिदियो भने फेरि मर्ला नि फेरि मान्छे, धकालिदिनु भन्छ यार होइन। ल लिफ्ट पनि आयो, अब हामी सर्दै, हामी त जाने हो।
3जना 6जना भयो।
20बाट हामी जिरोमा जाँदैछौँ है त गाइज। ल बुढो आमाहरू बुवाहरू पनि
यहाँ चाहिँ बाहिरबाट मात्रै बटन प्रेस गरिदिने रहेछ, हाम्रो यो सिस्टम छैन।
पुग्यो पुग्यो पुग्यो,
पुग्यो पुग्यो। भाभी पुस्तालाई पनि चढ्नुपर्छ अहिले।
Bye bye.
6जना मात्रै हो, 7जना भयो।
नरुनु नरुनु, लिफ्टमा चढ्दा पनि रुनुपर्छ र,
नौजना गएपछि के हो, रुनु हुँदैन है।
लिफ्टमा चढ्दा पनि रुने हो त त्यसरी। धरहरा रमाइलो भयो है माथि चढेर लिफ्टमा चढ्दा।
एकदम मोबाइल
13 12 11 खोइ त आउँदैन त, 11 आयो 10।
हाम्रो
कस्तो फिल भयो त धरहरामा?
एक वर्षलाई पुग्ने फोटो,
धरहरामा एक वर्षलाई अब यही हालेको हालेको गर्ने बडो।
एक वर्ष
अगायो यार।
दिनमा एउटा खाना, बिहानमा एउटा बेलुकामा एउटा औषधि हो यो। अब
उठेपछि एउटा स्टोरी।
नभयो अब घरमा फर्केर आउनु पर्दैन।
उठेपछि एउटा सुतेपछि एउटा। 3 2 1 0। तर कस्तो स्मुथ छ है यो है लिफ्ट है, लास्टै स्मुथ।
लिफ्ट
ल हेर्नु न, रोकिँदाखेरि नि उ छैन।
चिलमा
ल अब हामी जाँदैछौँ, जाने
आइपुग्यो।
धरहरा चढ्दैछौँ।
के तपाईँ
आमाम धरहरा रे यार, पहिलाको धरहरा।
ब्याक साइडमा
बाहिर आएपछि त के हो भाइ,
फेरि छिरौँ न, फेरि छिरौँ न। वाउ रमाइलो भएको थियो।
यहाँ मात्रै फोटो खिचाउँदैन होइन, हामीले के खिचेको चाहिँ हामी अब हामी निस्केको फोटो खिचाइ नि राम्रै भयो। भाइले खतरा खतरा फोटो निकालिदिएका छन्, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु है। अब हामी निस्केको, अब हामी अर्को ठाउँ गइन्छ होला, अर्को ठाउँमा गयो भने त्यताको नि हामी देखाउँला होइन। ल हेर्दै गर्नु होला है त।
बाई बाई धरहरा। यो चाहिँ हो त धरहरा, त्यो चाहिँ सेतो टावर। अब हामी चाहिँ बालेनको सेतो टावरबाट सिधै फ्लाइट चढेर दुईवटा 11 नम्बरको गियरको फ्लाइट चढेर युरोपतिर लाग्दैछौँ।
सिधै बालेन र युरोप।
देख्न सक्नुहुन्छ अगाडि युरोप आइपुग्न आइपुग्न लागेछ। अब करिब 1 मिनटको बाटो हो, त्यसपछि युरोप देखिन्छ।
विदेशतिर छुट्टी भएर घुम्न गएको जस्तो भएर आज है।
युरोप ल है त
तर यति भिडभाड हुँदैन नि भित्र।
युरोप। अनि यस्तो नै हुन्न नि, यस्तो नै हुन्न नि।
त्यत्रो मान्छे कहाँ हुन्छ, हाम्रो ठाउँमा चिल छ नि त फेरि।
ल युरोप आयो है, युरोप गाइज। यता जाने आउनु, युरोप जाने युरोप। कस्तो फिल भइरह युरोप आउँदा?
दामी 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 दामी
युरोप आउँदा बल फिल भइरह।
ल
यता यो चाहिँ बसन्तपुर यार। युरोप बवाल देखियो नि, हेर्नु न युरोप।
यत्रो बोलेको काम नलागेछ है साथीभाइहरू, भ्लग बनायो भनेको पुरा यत्तिकै बोलेर हिँडिरहेको रहेछ पागल जसरी। हेर्नु यो खेर गयो नि यार, भिडियो प्ले गर्नै बिर्सिरहेको रहेछ। हेर्न सक्नुहुन्छ यो मालताल, अर्ग्यानिक माल है। अहिले चाहिँ हामी बसन्तपुरको परिसरमा छौँ। त्यसलाई के भन्छ, यसको नाम के चाहिँ के हो?
हो, यो त के अरे सिङ्गिङ बल।
सिङ्गिङ बल हो। साथीहरू मलाई चाहिँ थाहा छैन है नामहरू के के।
यो आर्ट छ नि, साथीले गर्छ कि।
भित्र आर्ट ए, भित्र आर्टधरि खतरा छ है।
यसले यसरी घुमाउने हो कि यस्तै। यसले यस्तो गरेर
रुन्न आवाज आउँछ होइन, रन ल है साथी। छ बसन्तपुर। तर चिया खाऊँ। मैले चिया घोटाइदिएर उम्रोको पुरै हालत खराब।
कन्टेन्टको लागि घोटाउनु भयो।